नमस्कार, म चुडामणि तिमसिना, मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालको निर्देशक पदमा कार्यरत छु।
नमस्कार, म विमल ढुङ्गाना। म यस मदन भण्डारी स्मृति प्रतिष्ठान नेपाल अन्तर्गतको स्कुल अफ इन्जिनियरिङको प्रशासन अधिकृतको रूपमा रहेर कार्यरत छु।
नमस्कार, म गणेश घिमिरे, यस मदन भण्डारी स्मृति प्रतिष्ठान नेपालमा प्रशासन अधिकृतको रूपमा कार्यरत छु।
नमस्कार, मेरो नाम विवेक श्रेष्ठ। म मदन भण्डारी स्मृति प्रतिष्ठान अन्तर्गत मुख्य कार्यालयमा कार्यरत छु र म यसमा भनेको सूचना प्रविधि विभागमा छु।
यो प्रतिष्ठान 2051 सालमा स्थापना भई स्थानीय स्तरमा सामुदायिक तालिमहरू, प्राविधिक जनशक्ति तयार गर्ने काममा निरन्तर संलग्न रहेको छ। समयानुकूल अद्यावधिक गर्दै अहिले इन्जिनियरिङतर्फ स्नातकोत्तर तह र कृषितर्फ प्रवीणता प्रमाणपत्र तह र कोर्स मेडिकलतर्फ पनि प्रवीणता प्रमाणपत्र तहका कोर्सहरू सञ्चालनमा रहेका छन्। स्कुल अफ इन्जिनियरिङ पोखरा विश्वविद्यालय अन्तर्गत आङ्गिक क्याम्पसको रूपमा रहेको छ भने अन्य कार्यक्रमहरू हाम्रा सिटिइभिटी अन्तर्गत स्वीकृत छन्। यसको अध्यक्ष अहिले श्री गुरुप्रसाद बराल हुनुहुन्छ। यसमा 601 जना सेयर सदस्यहरूमध्ये हाल 564 जना कायम रहनुभएको छ। यो प्रतिष्ठानले विशेष गरी यस क्षेत्रका जनताहरूले गरिरहनुभएको पेसा व्यवसायलाई सबलीकरण गर्ने, त्यसमा अनुसन्धान गरी व्यावसायिक स्तरमा सञ्चालन गर्न सक्ने अवस्था तुल्याउँछ। यसको लागि हामीले यहाँ हरित गृहको स्थापना र त्यसबाट पाइने फाइदाहरू देखिने गरेको एउटा नमुना केन्द्र स्थापना गरिरहेका छौँ। मौरी पालन व्यवसाय धार्मिक, सांस्कृतिक र एउटा व्यावसायिक हिसाबमा पनि सफल छ भन्ने हिसाबलाई हामीले 200 घार मौरी रहेको केन्द्र बनाइरहेका छौँ। त्यस्तै ड्रागन खेती अहिले पछिल्लो समयमा धेरै विस्तार भइरहेको छ। त्यसको चाहिँ उत्पादन गर्ने, व्यावसायिकता सिकाउने केन्द्रको रूपमा स्थापना भइराखेको छ। गाई, बाख्रा, कुखुरा फर्महरू साझेदारीमा सञ्चालन गरेर गाउँले जनतालाई यसमा चाहिँ व्यावसायिकता छ, हामी यसलाई सञ्चालन गर्न थाल्यौँ भने यसले हामीलाई एउटा रोजगारी र राज्यलाई समेत सहयोग पुर्याउँछ भन्ने कुरा उदाहरणीय हुने गरी कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। यो प्रतिष्ठानमा विशेष गरी यसलाई पर्यटकीय गन्तव्य पनि रहोस् र विशेष गरी चाहिँ कमरेड मदन भण्डारीले प्रतिपादन गर्नुभएको जबज जनताको बहुदलीय जनवादको एउटा पाठशालाको रूपमा पनि विकास होस् भन्ने हिसाबले उहाँले प्रतिपादन गर्नुभएका विचारहरू, समकालीन विचारहरू र नेपालको कम्युनिस्ट आन्दोलनसँग सम्बन्धित अभिलेखहरूलाई हामीले विद्युतीय अभिलेख रूपमा तयार गरेका छौँ र यी सबै विषयमा इच्छा राख्नेहरू धेरैजसो प्रदेश नम्बर 1 बाट र अन्य क्षेत्रबाट समेत चासो राखेर यहाँ आउने गर्नुहुन्छ र अरू काममा यस क्षेत्रमा आउनुभएको छ भने पनि समय दिएर यहाँ प्रवेश गरेर छोटो अध्ययन अवलोकन गरेर जाने गर्नुभएको छ। हामीले वर्षैपछि मदन भण्डारी स्मृति दिवस र मदन भण्डारी जन्म जयन्तीको दिवसमा खेलकुद कार्यक्रमहरू र सामाजिक क्रियाकलापहरू धेरै सञ्चालन गर्ने गरेका छौँ प्रत्येक वर्ष। तर पछिल्लो वर्ष कोभिड महामारीको कारणले गर्दा सामान्य रूपमा मात्र यसलाई चाहिँ सञ्चालन गर्न सक्यौँ। निरन्तर अन्य वर्षहरूमा चाहिँ खेलकुद कार्यक्रमहरू समेत सञ्चालन गरेर मनाउने गरिएको छ। यो परिसरभित्र मदन भण्डारी सङ्ग्रहालय 3 तले एउटा बलियो पूर्वाधार सहितको भवन, सङ्ग्रहालय भवन छुट्टै रहेको छ र त्यो सङ्ग्रहालय भवनमा मदन भण्डारीले प्रयोग गर्नुभएका सामानहरू, सामग्रीहरू, उहाँले लेख्नुभएका लेखहरू र उहाँसँग सम्बन्धित विभिन्न पत्र पत्रिकाहरूमा प्रकाशित रचनाहरू भएका सकल कपीहरू नै त्यहाँ राखेका छन् र उहाँले बोल्नुभएको विषयहरूलाई भिजुअलको माध्यमबाट निरन्तर प्रस्तुति गर्ने व्यवस्था पनि मिलाइएको छ। त्यस्तै मदन भण्डारी सङ्ग्रहालयकै छेउमा उहाँ दुर्घटना भएर निधनमा पर्नुभएको जिपलाई सुरक्षित राखिएको छ अवलोकनको लागि। त्यस्तै मदन बाटिका पनि हामीले चाहिँ सञ्चालनमा ल्याएका छौँ। मदन बाटिकामा विशेष गरी बालबालिकाहरूलाई खेलकुदका सामग्रीहरू, खेलकुदका उपकरणहरू राखिएको छन् र विज्ञानका विद्यार्थीहरूलाई पनि चासो सिर्जना होस् भनेर विज्ञानको अङ्ग पनि यसमा समावेश गरिएको छ। यसका अतिरिक्त एउटा मनोरञ्जन पनि होस् र आय सिर्जना पनि होस् भन्ने हिसाबमा हामीले जलक्रीडा स्थल समेत सञ्चालनमा ल्याएका छौँ।